प्राविधिक ज्ञान र उपकरणको अभावका साथै सम्बन्धित पक्षको व्यवस्थाका कारण म्याग्दीमा पाइने बहुमूल्य जडिबुटी शिलाजित उत्खनन हुन सकेको छैन। शिलाजित उत्खनन गरी उपभोग गर्नेतर्फ सम्बन्धित पक्षको ध्यान नपुगेपछि वर्षेनी करोडौंको नोक्सानी भइरहेको छ। शिलाजित उत्खनन गर्नेतर्फ सम्बन्धित पक्षले चासो नदेखाउँदा स्थानीयवासी निराश भएको स्थानीय शिवराम शर्माले बताउनुभयो। यसको नियमित सेवनले धातु, गानोगोला, ग्यास्ट्रिक, नसा सम्बन्धी लगायतका रोग निको हुने आयुर्वेदिक चिकित्सकले बताएका छन्। यस क्षेत्रको शिलाजित उत्खनन हुन सके म्याग्दीबाट वार्षिक 10 करोडसम्मको शिलाजित बिक्री हुने उद्योगी व्यापारीको भनाइ छ। बजारमा माग भए पनि उत्खनन गर्ने आधुनिक सिप र प्रविधिको अभावमा शिलाजित खेर गइरहेको घरेलु तथा साना उद्योग विकास समिति म्याग्दीले जनाएको छ। बजारमा प्रति 10 ग्राम शिलाजित 25 देखि 30 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। तर जडीबुटीको असन्तुलित व्यापारका कारण लगानीकर्ता यसतर्फ आकर्षित हुन नसकेको जिल्ला वन कार्यालय म्याग्दीले जनाएको छ। वन कार्यालयका अनुसार जिल्लाबाट न्यून मात्रामा मात्र शिलाजित निर्यात हुने गरेको छ।